दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। कार्यक्रममा आज हामी शङ्खरापुर नगरपालिकाको प्रमुख नीतिहरू, त्यहाँका अहिलेसम्म भएका प्रमुख कामहरू, शङ्खरापुर नगरपालिकाको भौतिक पूर्वाधार, सडक, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, त्यहाँको संस्कृति लगायत विविध विषयमा कुराकानी गर्नेछौँ। जसको लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ शङ्खरापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद सिमखडा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रशासकीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
हामी कार्यक्रमको सुरुवात गरौँ। यो शङ्खरापुर नगरपालिका कस्तो खालको नगरपालिका हो, यसको परिचयबाटै सुरुवात गरौँ न।
शङ्खरापुर नगरपालिका काठमाडौँका 11वटै नगरपालिकाहरूमध्ये यो एरियाको हिसाबमा सबभन्दा ठुलो नगरपालिका पर्दछ। करिब 60 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिका करिब आधा भक्तपुरलाई चाहिँ यसले चाहिँ प्रतिनिधित्व, आधा भक्तपुरको चाहिँ एरिया कभरेज गरेको अवस्था छ। त्यति बराबरको चाहिँ एरिया छ। र काठमाडौँबाट अलिकति सुदूर पूर्व उत्तरतिर रहेको यस नगरपालिकामा समथर जमिनदेखि लिएर उच्च भूभागसम्म प्लेन मैदान, साँखु एरिया र उच्च भूभाग मणिचुर जस्ता भूभागहरू पनि रहेको अवस्था छ। र यसको चाहिँ ऐतिहासिक हिसाबमा यो चाहिँ 3300 वर्ष पुरानो एउटा सहर, सखुवा सहर भनेर एउटा सखुवा सहर, शङ्ख आकारको चाहिँ एउटा सहरको रूपमा, शङ्ख आकारको चाहिँ एउटा राज्यको त्यति बेलाको शङ्ख आकारको चाहिँ सहरको रूपमा चाहिँ परिचित छ। यसमा विभिन्न किसिमका विविधता रहेका छन्। एउटा जातीय हिसाबमा जनजातिहरूको बाहुल्य रहेको, तामाङहरूको चाहिँ बाहुल्य रहेको अवस्था, नेवारहरूको चाहिँ बजारमा नेवारहरूको चाहिँ, त्यसपछि बाहुन क्षेत्रीहरूको भनेपछि सबै प्रकारका जनजातिहरूको एउटा मिश्रण रहेको र तामाङ जातिको चाहिँ बाहुल्य रहेको अवस्था छ।
जस्तो यो नगरपालिका यहाँले भन्नुभयो 3300 वर्ष पुरानो यहाँको एउटा इतिहास बोकेको छ, पुरानो बजार छ र यो नगरपालिकाले अहिले त्यो पुरानो संस्कृतिहरू अर्थात् तिनीहरूलाई व्यवस्थापन गर्न अर्थात् त्यो संस्कृतिलाई बचाउनको लागि के पहल भएको छ नगरपालिका?
एकदमै सही कुरा। हामीले चाहिँ नगरपालिका अहिले संस्कृति एउटा पर्यटन र कृषिलाई प्रमुख आधारमा नगरको समृद्धि हासिल गर्नको लागि पर्यटन र कृषिलाई एउटा प्रमुख आधार मानेका छौँ। एउटा अग्रणी क्षेत्रको रूपमा लिएको अवस्थामा र सांस्कृतिक पर्यटन, अझ धार्मिक र सांस्कृतिक पर्यटनलाई पनि विशेष जो पर्यटन र त्यसकारण सांस्कृतिक पर्यटनको हिसाबमा पनि यहाँका यी पुराना वज्रयोगिनी जस्ता मठ मन्दिरहरूको चाहिँ संरक्षण, जुन खालको एउटा भूकम्पले तहस नहस बनाएको अवस्थामा अहिले पुनर्निर्माणको कार्य भइरहेको छ वज्रयोगिनी। र त्यस्तै ऐतिहासिक साली नदी क्षेत्र, यो साली नदी क्षेत्र भनेको चाहिँ वर्षमा प्रत्येक वर्ष माघ मसान्त माघमा चाहिँ लाग्ने एक महिना मेला लाग्दछ। त्यो एक महिना मेलाको एउटा यति ठुलो महत्त्व छ कि हामीले स्वस्थानी प्रत्येक घर घरमा पढेका छौँ। देशका पूर्व मेचीदेखि पश्चिम महाकालिकासम्म लाखौँ जनता चाहिँ आएर, लाखौँ दर्शनार्थी आएर त्यहाँ चाहिँ एउटा आफ्नो चाहिँ एउटा धार्मिक इच्छा पुरा गर्ने अवस्था छ। त्यसकारण हामीले अर्को मणिचुर क्षेत्र बौद्ध धर्मको अत्यन्तै, बौद्ध र हिन्दू दुवै धर्मको अत्यन्तै महत्त्वपूर्ण एउटा धार्मिक स्थल छ। हो, यी स्थलहरूको चाहिँ संरक्षणको लागि, विकासको लागि नगरपालिकाले अहिले चाहिँ विभिन्न किसिमका यो क्षेत्रको विकासको लागि विभिन्न गुरु योजना बनाउने र क्रमिक रूपमा चाहिँ यस्ता क्षेत्रहरूको संरक्षण र विकास सम्वर्धन गर्दै नगरपालिकाको एउटा समृद्धिलाई चाहिँ टेवा पुर्याउने र सांस्कृतिक र पुरातात्विकको चाहिँ संरक्षण गर्ने नगरपालिकाको नीति रहेको छ।
जस्तो खास गरेर कस्ता नीतिहरू अवलम्बन गर्नुभयो यहाँले त्यहाँका धार्मिक, पुरातात्विक, ऐतिहासिक सम्पदाहरूको संरक्षण गरेर अहिलेको जुन नयाँ युग छ, 21औँ शताब्दीको जनताहरूलाई त्यसबारे अवलोकन अर्थात् त्योबारे जानकारी गराउनको लागि कस्ता नीतिहरू ल्याउनु भयो नगरपालिकामा?
हो, नगरपालिकाले वास्तवमा अब शङ्खरापुर नगरपालिका छ भन्ने कुरा पनि वास्तवमा अहिले बिस्तारो परिचित हुँदैछ। वास्तवमा शङ्खरापुर भने कहाँ पर्छ भन्ने किसिमको, साँखु भने कहाँ पर्छ भन्ने किसिमको यहाँ हाम्रो सिटीबाट त्यो खालको चाहिँ मान्छेहरूलाई त्यो खालको एउटा चाहिँ जिज्ञासा हुनसक्छ। अहिले चाहिँ बिस्तारो अब शङ्खरापुर भने यस्तो हो भनेर एउटा हामीले शङ्खरापुरको ऐतिहासिक, धार्मिक र सांस्कृतिक सबै पक्षहरूको बारेमा चाहिँ एउटा बाहिर ल्याउनुपर्छ भनेर विभिन्न किसिमका मिडियादेखि लिएर विभिन्न किसिमका चाहिँ उसँग सम्पर्क गरिरहेका छौँ र हामीले नगरपालिकाको एउटा पार्श्वचित्र झल्कने, हैन, नगर प्रोफाइल निर्माण गर्न गइरहेका छौँ। र यो नगर प्रोफाइल निर्माण गर्ने क्रममा यी अनि अर्को बेस म्याप, हैन, नगरलाई एउटा नक्साबाट नै देखिनुपर्छ, नगरका समग्र स्थलहरू, समग्र यहाँका चाहिँ पूर्वाधारहरू, यहाँका विकासहरू चाहिँ त्यो खालको देखिनुपर्छ भनेर अहिले हामीले बेस म्याप सहितको नगर प्रोफाइल निर्माण गर्न गइरहेका छौँ। जसको लागि घरधुरी सर्वेक्षण जस्ता कार्यहरू गरिएको छ र अब केही समयमा हामी नगर प्रोफाइल चाहिँ बाहिर ल्याउँछौँ। त्यो नगर प्रोफाइल आइसकेपछि हामीले शङ्खरापुर नगरपालिकाको वास्तवमा के छ भन्ने अवस्था बाहिर जानकारी गराउन सक्छौँ। र हामीले एउटा मुख्यतः भनिहालेँ अहिले मैले पर्यटन र कृषिलाई आधार मानेका छौँ। यसको चाहिँ विकासद्वारा चाहिँ नगरको समृद्धि हासिल गर्ने र पूर्वाधारको विकास गर्दै जाने, कृषि क्षेत्रलाई पनि प्रवर्धन गर्ने, संस्कृति शिक्षा लगायत हाम्रा जुन खालको महिला विकास छ यसको महिला विकास उत्थान गर्ने, ज्येष्ठ नागरिक अपाङ्ग लगायतको चाहिँ संरक्षण गर्ने, त्यसपछि यहाँको विपद व्यवस्थापनलाई चाहिँ विशेष महत्त्व दिइएको छ। त्यसपछि अरू विभिन्न किसिमका चाहिँ कुराहरूलाई चाहिँ एउटा नगरको नीतिको रूपमा अगाडि लैरहेका छौँ।
यहाँले जुन प्रोफाइल बनाउँदैछौँ भन्नुभयो नगर पासोचित्र, यदि त्यो बनिसकेपछि त्यहाँको धार्मिक, सांस्कृतिक पर्यटनलाई उजागर गर्नको लागि त्यसले कस्तो भूमिका खेल्छ, यहाँको अनुभव के छ त्यसबारे भनिदिनुहोस् न।
हो, पक्कै पनि हामीले अहिले जमाना भनेको अहिले चाहिँ एकदम आधुनिक टेक्नोलोजी यस्तो खालको प्रविधिको विकासको जमाना छ। अहिले आफैले घरमै बसेर पनि एउटा सानो क्लिकबाट सबै कुराहरू चाहिँ छर्लङ्ग बुझ्न सकिन्छ। हो, अहिले त्यस्तो खालको चाहिँ एउटा नगर प्रोफाइल गरिरहेपछि त्यसलाई प्रचार प्रसार गर्ने, त्यो वेबसाइटमा राख्ने, त्यो विभिन्न किसिमका माध्यमबाट यसलाई चाहिँ बाहिर ल्याउने काम गरिन्छ, जसले गर्दा नगरपालिकाको चाहिँ यस्तो अवस्था छ, यस्तो धार्मिक महत्त्व छ, यस्तो सांस्कृतिक महत्त्व छ, यो चाहिँ यति पर्यटकीय महत्त्व छ, यति चाहिँ यहाँ पूर्वाधारको राम्रो अवस्था छ भन्ने कुराहरू आफैले घर बसी बसी नै हेर्न सकिने र यसको चाहिँ प्रवर्धन, यो चाहिँ प्रवर्धन गरेर आम मानिसमा त्यस्तो खालको एउटा राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चाहिँ नगरपालिकाको बारेमा एउटा प्रवर्धन गर्ने भूमिका चाहिँ यो पार्श्वचित्रले खेल्नेछ।
अब हामी त्यहाँ अहिलेसम्म भएका कामहरूको कुरा गरौँ। अहिलेसम्म शङ्खरापुर नगरपालिकामा कस्ता किसिमका कामहरू भए, अर्थात् के के भयो त्यहाँको आर्थिक, सामाजिक लगायत विभिन्न क्षेत्रहरूमा त्यहाँको जनताहरूको आर्थिक स्थिति सुधार गर्नको लागि भनौँ, त्यो शङ्खरापुरलाई देशभरि नै चिनाउनको लागि कस्ता कामहरू भए अहिलेसम्म?
हो, एकदमै अहिले वास्तवमा जुन खालको परिवर्तन भयो, राज्यमा जुन खालको परिवर्तन भएपछि सङ्घीय शासन प्रणाली जुन लागू भयो, त्यसपछि अहिले चाहिँ के छ भने जनताको असाध्यै धेरै अपेक्षा छ। हेर्नुहोस्, अहिले चाहिँ स्थानीय सरकार, स्थानीय हिजोको स्थानीय निकाय होइन, अहिले स्थानीय सरकार हो। त्यसमा स्थानीय सरकारसँग जनताले सबै किसिमका एकदम अपेक्षा गर्दछन् भने त्यो ठुलो एउटा अपेक्षा थियो। हो, त्यो अपेक्षालाई बिस्तार हामी क्रमिक रूपमा पुरा गर्न गइरहेका छौँ र त्यो अपेक्षा ठुलो हुँदाहुँदै हामी चाहिँ एउटा सीमित स्रोत साधनले गर्दा हामीले त्यसमा एउटा चाहिँ निश्चित लिमिटेसनको अवस्था छ। किनभने हामी चाहिँ यो शङ्खरापुर नगरपालिका एउटा भौगोलिक रूपमा एकदम भौगोलिक विकट अवस्था छ, होइन, ठुलो नगरपालिका छ, एरियाको हिसाबमा हामीले विकास त्यसरी गर्नु परेको छ। तर हामीसँग निश्चित एउटा केन्द्रले दिएको अनुदानमा भर पर्नुपर्ने, आन्तरिक स्रोत साधनको परिचालन चाहिँ एकदमै हाम्रो चाहिँ जुन खालको एउटा हुनुपर्ने हो त्यो खालको चाहिँ हुन सकिरहेको छैन। त्यसकारण आन्तरिक स्रोत साधनलाई बढाएर नगरपालिकामा जनताका अपेक्षाहरूलाई पुरा गर्नेतर्फ चाहिँ हामी अगाडि बढिरहेका छौँ। र पूर्वाधारको जनताको माग नै एकदम बाटो होइन, बाटो निर्माण, त्यसपछि खानेपानी होइन, त्यस्ता खालकाहरू छ। अहिले हाम्रो नगरसभाले पहिलो चाहिँ एउटा प्रायोरिटी सेक्टर चाहिँ खानेपानीलाई राखेका छौँ। अब हामीले यो वर्ष खानेपानीका चाहिँ करिब मणिचुर खानेपानी गत वर्ष 75 लाखको योजना थियो, यो पालि फेरि 75 लाखको योजना छ। यो पालि चाहिँ मणिचुर चाहिँ खानेपानी आयोजना सम्पन्न हुन्छ। त्यो आयोजना सम्पन्न भएपछि हजारौँ मान्छेले चाहिँ एउटा खानेपानीकोबाट लाभान्वित हुन्छ। त्यस्तै साँखु, जुन साँखु खानेपानी भनेको जुन बजार एरियामा 6 र 7 नम्बर वडामा साँखु खानेपानी आयोजना छ, त्यो खानेपानी आयोजनामा हामीले 75 लाख विनियोजन गरेका छौँ र फेरि अर्को प्लस अर्को चाहिँ 50 लाख गरेर 1 करोड 25 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेका छौँ र काम चाहिँ लगभग सकिएको अन्तिम चरणमा पुगेको छ। पाइपलाइन विस्तार सकिन लागेको अवस्था छ। यसले गर्दा अब यो वर्ष चाहिँ हामीले खानेपानी चाहिँ पुर्याउने वर्षको रूपमा लिएका छौँ र अर्को वर्ष हामीले थोरै खानेपानीमा चाहिँ विनियोजन गर्ने हो भने खानेपानीको माग चाहिँ पुरा हुने अवस्था छ। र त्यस्तै अरू पूर्वाधार, सडक पूर्वाधार, अब जुन खालको एउटा त्यहाँबाट नगरकोट चाहिँ एकदमै अहिले चाहिँ 20 मिनटको डिस्टेन्स, 20 मिनटको चाहिँ ड्राइभिङमा नगरकोट पुग्ने अवस्था छ। अहिले त्यो नगरकोट, साँखु नगरकोट, कार्तिके नगरकोट भन्ने सडक चाहिँ जुन कालोपत्रे भएको छ, यसले गर्दा हामीले चाहिँ नगरकोटसँग साँखुबाट जुन खालको एउटा नगरकोट चाहिँ हाम्रो चाहिँ साँखुको सिमाना जोडिएको छ, त्यसकारण नगरकोटको पुग्नको लागि साँखुबाट जुन खालको एक्सेस रोड निर्माण भएको छ, यसले एउटा ठुलो एउटा जनतामा एउटा उल्लासको अवस्था बनाएको छ र यसले गर्दा अब जनताको समृद्धि र आर्थिक विकासको लागि यो रोडले निकै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै अर्को हामीले चाहिँ एउटा साँखुबाट मेलम्ची जुन जाने बाटो छ, हामी मेलम्ची सिन्धुपाल्चोकको सिमाना छौँ, त्यो मेलम्ची जाने बाटो जुन छ हामी त्यसलाई मनमोहन लोकमार्ग भनिरहेका छौँ। त्यो लोकमार्ग चाहिँ एउटा डिपिआर भइसकेको अवस्था छ। त्यो चाहिँ धेरै ठुलो महत्त्वको चाहिँ सडक हो। त्यो सडकमा चाहिँ अहिले पनि राज्यबाट त्यो हामी चाहिँ स्थानीय लेभलबाट बनाउन सक्ने अवस्था छैन। चाहिँ करोडौँको चाहिँ डिपिआर छ, करोडौँको लगानीको आवश्यकता छ। त्यसकारण अहिले हामीले चाहिँ 10-20 लाख, 20-30 लाख, 50 लाख एउटा बाटो चाहिँ एउटा सामान्य मर्मत सुधार गर्ने भन्दा अर्को गर्न सकेका छौँ। यो चाहिँ एउटा केन्द्रबाट जुन खालको एउटा बजेट पर्नुपर्ने हो त्यो बजेट पर्ने गइरहेको छैन, पर्न सकिरहेको छैन। हामीले चाहिँ विभिन्न किसिमका चाहिँ प्रयासबाट चाहिँ विभिन्न चाहिँ प्रयास गरिरहेका छौँ। हाम्रो शङ्खरापुर नगरपालिकाको प्रमुख आफै पनि लागिरहनु भएको छ, हामी पनि आफ्नो क्षेत्रबाट चाहिँ लागिरहेका छौँ। र यस्ता खालका यी सडकहरू निर्माण भएपछि अर्को एउटा कार्तिके अर्को चाहिँ जुन साँखु बज्रयोगिनी चाहिँ मडिचुड भन्ने सडक छ, त्यो सडकमा पनि हामीले पर्याप्त लगानी गरिरहेका छौँ। र लगानी गर्दा गर्दै पनि हामी अहिले त्यो ग्राभलिङ र चाहिँ त्यो नाली खोल्ने भन्दा अरू त्यो ठुलो पिचको जाने अवस्था छैन। र सडक बोर्ड र हाम्रो चाहिँ एउटा म्याचिङ फन्डको चाहिँ प्रयासले केही केही बाटो चाहिँ हामीले चाहिँ कालोपत्र गर्न गइरहेका छौँ। त्यसै साँखु बज्रयोगिनी, अर्को साँखु बज्रयोगिनी घुमारचोकपछि अर्को साँखु बज्रयोगिनी एउटा डाँडा कटेरी हुँदै एउटा चौकी भन्ज्याङ निस्कने सडक छ अर्को हो, त्यो सडकलाई पनि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। र अहिले चाहिँ कम्तीमा गाडी होइन त्यहाँका जनताहरूले चाहिँ बर्खामा चाहिँ नसके पनि हिउँदमा सम्म गाडी चल्ने चाहिँ अवस्था चाहिँ छ। अझ यसलाई चाहिँ स्तरोन्नति गर्छौँ। र म नगरपालिकामा प्रमुख प्रशासनिक अधिकारी भएर चाहिँ जुन 18 महिनादेखि म त्यहाँ कार्यरत छु, करिब 19 महिना म त्यहाँ कार्यरत रनिङमा म त्यहाँ कार्यरत छु। त्यो अवस्थामा मैले देखेका भएका चाहिँ जनताहरूको असाध्यै त्यो सडकको चाहिँ सडक विस्तारको चाहना र सडक विस्तारको चाहनालाई ठिक छ। र मैले आफैले पनि एउटा चाहिँ के नीति बनाएँ भने हामी चाहिँ यो धेरै धेरै चाहिँ साना टुक्रे उसमा नजाउँ, एउटा बनेका सडकलाई चाहिँ स्तरोन्नतिमा जाउँ र नयाँ सडक निर्माणमा धेरै नजाउँ। अब नयाँ ट्र्याक खोल्नेमा नजाउँ, एकदमै आवश्यक छ भने त्यसमा नयाँ ट्र्याक खोल्नेमा जाउँ, तर नयाँ ट्र्याक चाहिँ खोल्ने नजाउँ र भएका ट्र्याकलाई सुधार गर्ने भनेर त्यो खालको चाहिँ हामीले पूर्वाधारमा त्यसरी विकास गरिरहेका छौँ।
जुन यहाँले सडकको थुप्रै विस्तार भएको कुरा गर्नुभयो, अहिले स्थानीय तह गठन भएपछि, स्थानीय सरकार गठन भएपछि थुप्रै ठाउँमा सडकका नयाँ ट्र्याकहरू खोल्ने होडबाजी चलेको छ, जहाँ वातावरणीय प्रभाव मूल्याङ्कनका कुरा छैनन्, पहिरो जाने सम्भावनाहरू छन्, विविध समस्याहरू पनि आइपरेको छ। र यो शङ्खरापुर नगरपालिकामा कस्तो छ? यहाँले जुन सडक छ, ट्र्याकहरू खोलियो, स्तरोन्नति गर्दैछौँ भन्नुभयो, अब त्यहाँको जनताहरूले अहिले भनौँ राजधानीमा नै एउटा सडकमा जाँदाखेरि हिलामे र धुलामे बाहेक केही देख्न सकिँदैन। यो शङ्खरापुर नगरपालिकामा कस्तो छ सडकको अवस्था, यसको बारेमा?
हो, शङ्खरापुर नगरपालिका पुग्ने जुन मेन बाटो छ हाम्रो चाबेल साँखु रोड छ, त्यो रोड चाहिँ एकदम निर्माणको एकदम चरणमा छ अहिले र हामीले एकदमै धुलो खाइरहेका छौँ। म आफू पनि त्यहीँको स्थानीय बासिन्दा हुँ। त्यो त्यहाँ अरू जनताले पनि वास्तवमा एकदमै धुलो खानु परिरहेको अवस्था छ र सडक निर्माणको एकदम सडक निर्माण जुन गतिमा हुनु पर्यो अझै त्यो गतिमा नहिरहेको चाहिँ हामीले अनुभव गरिरहेका छौँ। किनभने त्यो केन्द्रीय सडक काठमाडौँ सडक उपत्यका सडक विस्तार आयोजनाको सडक हो। त्यसकारण अब अहिले चाहिँ कम्तीमा त्यो सडक चाहिँ बन्छ कि भन्ने किसिममा पुगेको छ, किनभने बेस हाल्नेसम्म अवस्था पुगेको छ, अब पिच गर्न मात्र बाँकी रहेको छ धेरै ठाउँमा। त्यसकारण त्यो सडक बन्दैछ र अरू सडकहरूमा चाहिँ वास्तवमा हाम्रो ग्रामीण सडक हो, ग्रामीण सडकमा त्यस्तो खालको धुलो धेरै छैन।
जस्तो यहाँले पहिला पनि भन्नुभयो कृषि र पर्यटन शङ्खरापुरको मुख्य आधार हो भन्ने नीति लिएर अगाडि बढिरहेका छौँ भन्नुभयो। शङ्खरापुर नगरपालिकामा एकदमै खेती हुने सम्म फाँटहरूदेखि लिएर अग्ला चुचुराहरू छन् पनि भन्नुभयो र त्यहाँको कृषिको विकासलाई, कृषिलाई निर्वाहमुखी नभएर व्यवसायमुखी बनाउनको लागि के गरिरहेको छ नगरपालिका?
एकदमै कृषिलाई हामीले एकदमै प्राथमिकता दिएका छौँ। कृषिमा पर्याप्त बजेट चाहिँ विनियोजन गरेका छौँ। हामीले कृषि समन्वय समिति गठन गरेका छौँ। वास्तवमा नगरपालिकाभरि यो कृषि समन्वय समिति, त्यो कृषि समन्वय समितिलाई चाहिँ हामीले समन्वयमा राखेर हामीले चाहिँ कृषिका विभिन्न विकासका कार्यहरू अगाडि बढाएका छौँ। र वास्तवमा अहिले भर्खरै हामीले एउटा चाहिँ कृषि यान्त्रिकरण, हामी चाहिँ अब परम्परागत कृषिमा गएर हुँदैन। अब कृषिमा परम्परागत पद्धतिमा जाँदाखेरि हाम्रो चाहिँ त्यो इन्भेस्टै बढी हुने, लगानी बढी हुने, त्यसकारण उत्पादन कम हुने र कृषिमा मान्छेको चाहिँ संलग्नता एकदम होइन छैन। त्यसकारण त्यो खालको यसलाई हामीले थोरै मान्छेले चाहिँ धेरै चाहिँ एउटा काम गर्न सक्नुपर्छ, धेरै उत्पादन लिन सक्नुपर्छ भनेर कृषि यान्त्रिकरण भन्ने कार्यक्रम ल्याउँ। र यो वर्ष हामीले करिब 20 लाख रुपियाँ विनियोजन गरेर कृषि यान्त्रिकरण भने 1 देखि 9 वटासम्म कृषि यान्त्रिकरण चाहिँ कार्यक्रम अन्तर्गत चाहिँ अहिले चाहिँ मिनी टिलर, पावर ट्रेलर, त्यसपछि त्यो स्प्रे लगायतका मेसिनहरू उपलब्ध गराएका छौँ। त्यो 50% अनुदान, 50% हामीले लगानी गर्ने, 50% सम्बन्धित किसानहरूले त्यो समन्वय समिति समूहलाई त्यसरी दिएका छौँ। र त्यसरी दिँदा के हुन्छ भने त्यसले पक्कै पनि तिनीहरूले त्यसको चाहिँ संरक्षण गर्छन्। भोलिका दिन हामीले चाहिँ नगरपालिकाले दिएको यसमा कुनै हाम्रो लगानी छैन, हाम्रो कुनै ओनरसिप छैन भन्ने किसिमको नहोस् भनेर 50-50 त्यो कार्यक्रम गरेको। त्यो कार्यक्रमको अस्ति मात्र हामीले 1 नम्बर वडाबाट सुरु गरेका छौँ। 1 नम्बर करिब हामीले 26 वटा पावर त्यो मिनी टिलर चाहिँ वितरण गऱ्यौँ र स्प्रेहरू वितरण गऱ्यौँ, अर्को मकै छोडाउने मेसिन 3टा वितरण गऱ्यौँ। यसले गर्दा एउटा के राम्रो मेसेज चाहिँ जाँदो रहेछ भने ओहो पक्कै पनि नगरपालिकाले कृषिलाई निकै प्रवर्तन दिएको छ, महत्त्व दिएको छ भन्ने किसिमको गएको छ। र कृषिको व्यवसायीकरण, आधुनिकीकरण र कृषिलाई चाहिँ आधुनिक प्रविधिबाट लानुपर्छ, कृषि पेसालाई एउटा मर्यादित पेसाको रूपमा चाहिँ लानुपर्छ। अहिले हामी चाहिँ हाम्रा जनशक्तिहरू के छ त भन्दा हामी चाहिँ खाडी मुलुकमा गएर विभिन्न त्यस्ता अरेबियन कन्ट्रीमा गएर काम गर्ने, तर आफ्नो देशमा काम नगर्ने त्यो खालको एउटा ऊ छ, संस्कार छ। त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले चाहिँ अहिले कृषिमा त्यो खालको चाहिँ नीति लिएका छौँ।
जुन कृषिमा त्यस्ता नीतिहरू ल्याइरहँदाखेरि त्यहाँ खास गरेर कस्ता किसिमका उब्जनीहरू हुन्छ? धान, मकै, कोदो लगायत कस्तो खालको त्यहाँ के पकेट एरियाहरू छुट्याउनु भएको छ?
हो, हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत एउटा आलु पकेट जोन, जुन समथर मैदान छ साँखुमा, त्यसमा चाहिँ आलुको एकदमै उत्पादन छ। साँखु आलु भनेपछि असाध्यै हैन प्रचार भएको हैन त्यो खालको चाहिँ छ। त्यसकारण त्यो क्षेत्र चाहिँ आलु पकेट जोन। त्यसपछि अरू हाम्रो चाहिँ पटाप भन्ने ठाउँमा छ, जसलाई चाहिँ एउटा काठमाडौँको कर्णालीको रूपमा लिइन्छ, किनभने त्यो काठमाडौँ हाम्रो शङ्खरापुर नगरपालिका केन्द्रबाट 15-20 किलोमिटर पर जानुपर्छ। त्यसकारण अझ पनि त्यहाँ एक्सेस रोड चाहिँ हामीले पुर्याएका छौँ, अझै पनि त्यो दुर्गमै मानिन्छ। हो, त्यो ठाउँमा के छ भने दुई बाली धान लाग्छ भने एउटै ठाउँमा दुई बाली धान लाग्ने ठाउँ छ भने अर्को चाहिँ अब बढी मणिचुर जस्ता एरियाहरू छन्, जुन खालको झुलेहरू जुन छ त्यहाँ चाहिँ एकदम जडीबुटीको सम्भावना छ, फलफुल खेतीको सम्भावना छ। हामीले हाम्रो भूभाग अनुसारको हाम्रो जमिनको बनौटको आधारमा यो खालको कृषिको सम्भावना यहाँ छ, यो खालको चाहिँ कृषिको उत्पादन बाली चाहिँ आवश्यक छ भनेर त्यो खालको चाहिँ एउटा स्टडी नै गरेर त्यस्ता खालका चाहिँ उसलाई कार्यक्रमलाई अगाडि बढाएका छौँ।
यहाँले काठमाडौँको कर्णाली पनि शङ्खरापुरमा पर्छ भन्नुभयो र त्यहाँको स्वास्थ्य शिक्षा कस्तो छ अहिले? स्वास्थ्य शिक्षाको अवस्था एकदमै दुर्गम जस्तै शङ्खरापुर मानिन्छ, काठमाडौँमै अवस्थित भए पनि त्यहाँको जनताहरूले उचित स्वास्थ्य शिक्षा पाएको अवस्था छ कि छैन, के छ?
हो, स्वास्थ्यको चाहिँ वास्तवमा यहाँले सोध्नु भएको जस्तै स्वास्थ्यको अझै पनि हामी चाहिँ घरमै सुत्केरी गराउन सक्ने पर्ने बाध्यता र सुत्केरी हुन नसकेर चाहिँ मृत्युवरण गर्न पर्ने अवस्था पनि हुन देखिएको अवस्था छ। किनभने अझै पनि त्यो खालको एउटा हामीसँग नाङ्लेबारीमा एउटा बर्थिङ सेन्टर छ, त्यसपछि जर्सिङपाउमा अर्को बर्थिङ सेन्टर छ र साँखुमा अर्को बर्थिङ, तिनवटा बर्थिङ सेन्टर छ। हाम्रो नगरपालिका जुन स्वास्थ्य जुन सातवटा हाम्रो स्वास्थ्य चौकी स्वास्थ्य संस्थाहरू छन् त्यो नगरपालिका अन्तर्गत त्यो सातवटा स्वास्थ्यमध्ये तिनवटामा बर्थिङ सेन्टर छ र दुईवटा बर्थिङ सेन्टरले चाहिँ एउटा राम्रो सुविधा दिएका छन्। त्यसले गर्दा जनताले त्यहाँ चाहिँ हाम्रो त्यो सुत्केरी हुन नसकेर मृत्यु चाहिँ वरण गर्नलाई चाहिँ रोकिरहेको छ।
र हामी जुन 2072 सालको विनाशकारी महाभूकम्प गयो त्यसले शङ्खरापुर नगरपालिकामा एकदमै काठमाडौँकै अलि बढी क्षति पुगाएको तथ्याङ्क पनि छ र त्यहाँको पुनर्निर्माणको अवस्था हेर्दाखेरि कस्तो छ अहिले? भूकम्प पीडितहरूले राहत पाउने त्यहाँका ऐतिहासिक, धार्मिक, पुरातात्विक धरोहरहरूको पुनर्निर्माणको अवस्था कस्तो छ, के गरिरहेको छ नगरपालिका?
हो, हामी चाहिँ एकदम पुनर्निर्माण एकदमै अगाडि बढिरहेका छौँ। वास्तवमा अहिले 44% चाहिँ हाम्रो चाहिँ जुन लाभग्राही छन् उनीहरूले चाहिँ दोस्रो किस्ता लिइसकेको अवस्था छ र केही पर्सेन्टले चाहिँ अब निर्माण सम्पन्न गरिसकेको अवस्था छ। त्यसकारण अब यो भूकम्प पुनर्निर्माणलाई चाहिँ एकदमै शङ्खरापुरमा चाहिँ जुन खालको एउटा करिब 6000 चाहिँ घरहरू चाहिँ ध्वस्त भएको थियो, 6000 लाभग्राही छन्, ती लाभग्राहीमा क्रमशः अब घर चाहिँ बनाउन चाहिँ गइरहेका छन् र कतिपय लाभग्राहीले चाहिँ घर नबनाएको चाहिँ अवस्था छ। किनभने उनीहरूले चाहिँ एक खालको दोहोरोपन भयो, आफ्नो एउटा वैकल्पिक घर भई हुँदा पनि त्यो जुन खालको एउटा 50,000 अनुदान लिएको हो त्यस कारण पनि घर बनेको छैन र कतिपय समस्याहरूले घर नबनेको अवस्था थियो। अब चाहिँ त्यसमा सुधार हुँदै गएको छ र त्यसले गर्दा अहिले पुनर्निर्माणका एकदमै गति लिएको छ हिजोको दिनभन्दा। किन गति लिएको छ भने हामीले पुनर्निर्माणको काम वडा स्तरमा हामीले घ वर्गको चाहिँ नक्सा पास चाहिँ वडा स्तरमै चाहिँ सम्पन्न गर्ने चाहिँ एउटा अधिकार दिएका छौँ। त्यसले गर्दा के भने नगरपालिकासँग आइरहनु परेन, त्यो प्रक्रिया लामो भएन। त्यसकारण अहिले त्यसले गर्दा नै पुनर्निर्माणले गति लिएको छ एउटा निजी घरको सम्बन्धमा। र अर्को विद्यालयदेखि लिएर विद्यालयहरू पनि पुनर्निर्माण भइरहेका छन्, त्यस्तै अरू विभिन्न किसिमका स्वास्थ्य संस्थाहरू पनि पुनर्निर्माण भइरहेका छन् र विशेष त यो मठ मन्दिरहरू, वज्रयोगिनी मन्दिर पुरातत्व विभागले चाहिँ एकदमै पुनर्निर्माण गर्न गइरहेको छ। त्यस्तै अरू विभिन्न किसिमका मठ मन्दिर पुनर्निर्माणमा गइरहेका छन्।
हामी थोरै सामाजिक कुरा पनि गरौँ। जुन एउटा सडक, खानेपानी, स्वास्थ्य, शिक्षा भएर मात्र विकास भन्न सकिँदैन र त्यहाँको समाजको मा केही परिवर्तन आउनुपर्छ र त्यसको लागि त्यहाँको लक्षित वर्ग भनौँ महिला, बालबालिका, दलितहरूको लागि नगरपालिकाले केही गरेको छ उहाँहरूको आर्थिक जीवनमा केही सुधार ल्याउनको लागि त्यस्ता कार्यक्रमहरू?
पक्कै पनि। अब वास्तवमा नगरपालिकाले यी विभिन्न किसिमका शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत एउटा महिला लगायत सामाजिक सुरक्षाको क्षेत्रमा, सामाजिक क्षेत्रमा विभिन्न किसिमका चाहिँ क्रियाकलाप अगाडि बढाइरहेको छ। र महिला वास्तवमा हाम्रो महिला विकास शाखा नै राखेका छौँ हामीले। त्यो शाखाले महिला, बालबालिका, ज्येष्ठ नागरिक यी तिनवटा वर्गलाई चाहिँ त्यो शाखा मार्फत हामीले चाहिँ एड्रेस गरिरहेका छौँ। र अहिले ज्येष्ठ नागरिक परिचयपत्र जुन वितरण गरिरहेका छौँ र त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्ग चाहिँ परिचयपत्र वितरण गर्न गइरहेका छौँ। हामीले ज्येष्ठ नागरिक प्रत्येक 9वटै वडामा ज्येष्ठ नागरिक समन्वय समिति भनेर गठन गरेका छौँ। त्यस्तै नगर स्तरीय ज्येष्ठ नागरिक समन्वय समिति गठन, त्यसपछि अपाङ्गको पनि अपाङ्ग चाहिँ नगर स्तरीय अपाङ्ग समन्वय समिति भनेर त्यो खालको बनाउन चाहिँ गइरहेका छौँ। त्यस्तै महिला विकासको क्षेत्रमा, वास्तवमा महिला विकासको क्षेत्रमा हामीले विभिन्न किसिमका महिला सहकारीहरू छन्, ती सहकारीलाई चाहिँ प्रवर्धन गर्ने, त्यस्तै महिला समूहहरू गठन गर्ने। अझै पनि त्यहाँ कतिपय ठाउँमा महिलाहरूलाई त्यो खालको चेतना छैन, अनि त्यस्ता खालका चेतना चाहिँ महिलाका चाहिँ विकासका लागि, महिलाको समृद्धिका लागि त्यो खालको चाहिँ समूह निर्माण गरेर समूह परिचालन गर्ने, आय आर्जनका कार्यक्रम उनीहरूलाई लगाउने र महिलाको चाहिँ जुन जनचेतनाका स्तरमा चाहिँ विकास गर्ने त्यस्तो खालको कामहरू चाहिँ हामीले गरिरहेका छौँ। र महिलाहरूको लागि उनीहरूलाई विभिन्न किसिमका चाहिँ तालिम कार्यक्रमदेखि लिएर उनीहरूको चाहिँ उनीहरूको विकासका लागि विभिन्न किसिमका क्रियाकलाप अगाडि बढाएका छौँ। र त्यस्तै महिलाहरूका विभिन्न किसिमका उनीहरूको लागि जस्तो आलु चिप्स लगायत विभिन्न किसिमको तालिम जुन अनि सिलाइ अनि एडभान्स सिलाइ कटाइ तालिम, यस्ता तालिमहरू चाहिँ दिएका छौँ कि त्यो तालिमबाट तिनीहरू त्यो तालिमको सही सदुपयोग गर्न सकुन्, तालिम पश्चात उनीहरूले त्यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा अगाडि बढाउन सकुन् भन्ने नगरपालिकाको सोचेको छ। तालिमको नाममा तालिम मात्र नदिने भन्ने किसिममा हामी अगाडि बढेका छौँ र ती कुराहरूले गर्दा तिनीहरूको महिलाहरूको होइन समग्र विकासमा यसले पक्कै पनि योगदान गर्नेछ। त्यस्तै अपाङ्ग ज्येष्ठ नागरिकलाई पनि हामीले विभिन्न सम्मानहरू गर्ने होइन, ज्येष्ठ नागरिकको सम्मान कार्यक्रम राखेका छौँ। त्यस्ता अपाङ्गहरूका लागि पनि अब जुन खालको एउटा केन्द्रीय स्तरमै जुन खालको एउटा बजेट व्यवस्था हुन्छ त्यो बजेट अनुसार चाहिँ उपलब्ध गराउने र विभिन्न किसिमका चाहिँ अपाङ्ग लगायत विभिन्न किसिमका छात्रवृत्तिको लागि चाहिँ हामीले चाहिँ नगरपालिका तर्फबाट पनि पहल पनि गरिरहेका छौँ।
अहिले नगरपालिकामा कानुन निर्माण कसरी भइरहेको छ? स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, तीन तहको सङ्घीयता गठन भएपछि स्थानीय सरकारको आफ्नै कानुन छ र यहाँले शङ्खरापुर नगरपालिकामा जनप्रतिनिधि आएपछि कस्तो खालको कानुन बनाउनु भयो उहाँले?
हो, हामीले चाहिँ अब जनप्रतिनिधि आएपछि कानुन जुन हाम्रो नगरसभा छ त्यो नगरसभाले हामीलाई आवश्यक कानुनहरू चाहिँ निर्माण गर्न गइरहेका छौँ र यसले हामीले चाहिँ आर्थिक ऐन 2075, विनियोजन ऐन 2075, सहकारी ऐन 2075, तर कृषि व्यवसाय प्रवर्धन ऐन 2075, त्यसपछि विभिन्न ज्येष्ठ नागरिक परिचयपत्र वितरण कार्यविधि, अपाङ्ग तथा परिचयपत्र वितरण कार्यविधि 2075 लगायत विभिन्न किसिमका सहकारी दर्ता गर्ने नियमन गर्ने चाहिँ ऐन र त्यस्तै विभिन्न किसिमका चाहिँ जो अनुदान वितरण कार्यविधि, त्यसपछि सम्पदा बस्तीलाई जुन हामीले 1 लाख रुपियाँ चाहिँ जुन अनुदान दिन्छौँ त्यो अनुदान वितरण गर्ने कार्यविधि, त्यस्ता खालका कार्यविधि चाहिँ निर्माण गरेका छौँ।
अब हामी थुप्रै काम भएको यहाँले बताउनु भयो र अहिले तत्काल नगरपालिकामा सञ्चालन भइरहेका के के कार्य छन् र अब आगामी दिनमा नगरपालिकाहरूले कस्ता नीति कार्यक्रमहरूलाई अवलम्बन गरेर अगाडि बढ्नेछ, यसबारे पनि केही भनिदिनुहोस् न।
अब हामीले मैले अहिले भने सहकारीका क्षेत्रमा पनि करिब 72वटा सहकारी छन्, त्यो सहकारीलाई नियमन गर्ने होइन, सहकारीको चाहिँ उनीहरूको चाहिँ अनुगमन गर्ने त्यस्ता खालका कामलाई चाहिँ क्रमशः अगाडि बढाउन गइरहेका छौँ। तर हामीलाई जति पनि हाम्रो कार्यक्षेत्र तोकिएको छ त्यो कार्यक्षेत्र अनुसारको चाहिँ जनशक्तिले चाहिँ कमी छ। त्यसकारण हाम्रो चाहिँ पूर्वाधार, हाम्रो आफ्नै पूर्वाधार हुन्, आफ्नो बिल्डिङ नै छैन, त्यसकारण हामी भाडामा बसिरहेका छौँ र कर्मचारीलाई जुन खालको भएका कर्मचारीलाई पनि म्यानेज गर्न चाहिँ गाह्रो भइरहेको छ। त्यस्तै अब विभिन्न किसिमका विपद व्यवस्थापनको क्षेत्रमा हामीले काम गरिरहेका छौँ। अब हामीले नगरपालिकामा विपद व्यवस्थापन समितिलाई एकदमै महत्त्वपूर्ण प्राथमिकता दिएका छौँ र विपद व्यवस्थापनको एउटा समन्वय समिति होइन, 9वटै वडाको चाहिँ एउटा विपद केन्द्रीय हाम्रो नगर स्तरीय विपद व्यवस्थापन समन्वय समिति गठन गरेका छौँ। त्यस्तै नगर स्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्र भन्छ, MEOC भन्छ, हो MEOC पनि गठन गरेका छौँ। त्यस्तै डिजास्टर सम्बन्धी एप, त्यो एप पनि निर्माण गरेका छौँ। त्यस्तो वेयर हाउस पनि निर्माण गरेका छौँ र अर्को विपदको लागि विभिन्न खोज तथा उद्धार कार्यदल पनि गठन गरेका छौँ र त्यस्तै विभिन्न खोज तथा उद्धार विपद पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना त्यस्ता खालका कार्ययोजना निर्माण गरेका छौँ। यसले गर्दा विपदलाई नै हामीले प्राथमिकतामा दिएका छौँ। त्यस्तै अरू विभिन्न किसिमका चाहिँ अब नगरपालिकालाई आवश्यक विभिन्न कानुनी कुराहरू, विभिन्न किसिमका संरचनात्मक कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ, आवश्यक पर्दछ भनेर अब नगरपालिका आफ्नै भवन छैन, त्यो भवन निर्माण गर्नुपर्छ, वडा कार्यालयहरू भवन निर्माण गर्नुपर्छ, पर्याप्त चाहिँ एउटा दक्ष जनशक्तिको चाहिँ आवश्यकता छ भन्ने किसिमको चाहिँ महसुस हामीले चाहिँ गरिरहेका छौँ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा अब शङ्खरापुर नगरपालिकाको समस्या र चुनौतीहरू कस्ता रहेका छन्, त्यहाँ काम गर्ने सिलसिलामा कस्ता अप्ठ्याराहरू भोग्नुभयो, अर्थात् के छ त्यहाँको समस्या खास
हो, एकदमै हो, कामको एकदमै चुनौतीपूर्ण छ। अहिले स्थानीय तहमा काम गर्न एकदमै चुनौतीपूर्ण अवस्था छ, किनभने स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू जनप्रतिनिधिहरूले जनतालाई एउटा आश्वासन दिनुभएको छ होइन, हामी यस्ता खालका चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ भन्ने, तर हाम्रो रियालिटीमा जुन त्यसलाई चाहिँ एउटा प्रक्रियागत हिसाबमा जानुपर्छ होइन, हामीले चाहिँ कानुनका कुराहरू हेर्नुपर्छ, नियमका कुराहरू हेर्नुपर्छ, त्यस्तै अरू विभिन्न किसिमका कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसकारण हामी जनप्रतिनिधि कर्मचारी बिचको एउटा समन्वय गर्ने एउटा चुनौती छ हेर्नुहोस् होइन। त्यसपछि अर्को जनताको अपेक्षा एकदमै धेरै छ, त्यो अपेक्षालाई पुरा गर्नलाई हामीलाई त्यो अनुसारको स्रोत साधन त्यो अवस्था छैन। त्यसकारण अब स्रोत साधनलाई चाहिँ जेनेरेट गर्नुपर्ने अवस्था छ। केन्द्रीय उसमा जुन खालको एउटा स्रोत साधनको केन्द्रको भर पर्नुपर्ने अवस्था छ, त्यसलाई चाहिँ हामीले स्थानीय स्तरबाटै स्रोत साधनलाई चाहिँ अझ बढी थप मोबिलाइजेसन गरेर चाहिँ स्रोत साधनको चाहिँ पूर्ति गर्नुपर्ने छ। त्यस्तै त्यहाँका जनताहरू के छन् भन्दा एकदमै ब्याकवर्डनेस छ भनौँ न, हैन, पछौटेपन छ, किनभने भौगोलिक विकटता छ। अझै पनि मैले भनिहालेँ त्यो खालको चाहिँ एउटा दुर्गम ठाउँहरू पनि छन्।
सामाजिक चेतनाको कमी भयो।
सामाजिक चेतनाको पनि कमी पनि छ, पूर्वाधारको विकास नभएर त्यो पनि कमी भएको अवस्था छ। अझै पनि हैन त्यहाँ चाहिँ त्यो खालको चाहिँ सानै उमेरमा बिहा गर्ने अवस्था पनि हैन त्यो छ। अझै पनि स्कुल पढ्न नगएका बच्चाहरू पनि फेला पर्छन् र स्कुल चाहिँ भर्ना गर्ने नजाने ड्रप आउट रेट हो, त्यो खालको अवस्था पनि छ हैन। त्यो खालको अवस्था भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ गर्नु छ। र अर्को आर्थिक अनुशासन कायम राख्ने चुनौती छ। त्यसपछि अर्को विकास निर्माण काममा जुन खालको उपभोक्ता समितिबाट गराउने जुन एउटा परिपाटी छ, त्यो उपभोक्ता समितिबाट गराउँदा अब कति पनि चाहिँ मलाई आफैलाई पनि एक खालको यसलाई चाहिँ अब रिथिङ्क गर्नुपर्छ कि भन्ने सोच राखिरहेको छु। अलिक ठुला ठुला आयोजनाहरूमा पक्कै पनि उपभोक्ता समितिबाट हामीले चाहिँ गराउन आवश्यक छैन। यसलाई चाहिँ एउटा ठेक्का पद्धतिबाट जानुपर्छ, अरू कुनै किसिमबाट जानुपर्छ भन्ने किसिम, किनभने उपभोक्ता समितिमा त्यो उपभोक्ताको चाहिँ योगदान, उपभोक्ताको सहभागिता एउटा नाममात्रको भएको नै अवस्था हुनसक्छ देखिएको छ। त्यसकारण यसलाई चाहिँ त्यसरी जानुपर्छ। त्यसपछि करको दायरामा सबैले समेट्न सकेको छ। अहिले पनि हामीले सम्पत्ति कर लगाउन सकिरहेका छैनौँ र अरू कुनै व्यवसायहरू जुन छ त्यसलाई व्यवसायलाई एउटा करको दायरामा ल्याउन सकिरहेका छैनौँ। हामी त्यसमा प्रयास गर्दैछौँ। अझ के छ भने जनतालाई त्यो कर तिर्न नतिर्ने एउटा मेन्टालिटी छ, माइन्डसेट अहिले पनि के छ भने हामी जो स्थानीय गाउँपालिकाको जस्तै माइन्डसेट जनताको त्यो खालको छ भने त्यसलाई चाहिँ तिर्नको लागि हामीले एउटा विकासलाई सर्भिस दिएर हैन, सेवा दिएर उनीहरूलाई विकास समृद्धि दिएर अनि मात्र त करको दायरामा ल्याउनुपर्छ। हामीले एकदमै मिनिमम शङ्खरापुर नगरपालिकामा हामीले करको चाहिँ एकदमै सानो चाहिँ रकमबाट हैन त्यो खालको चाहिँ एउटा करको चाहिँ जुन आफ्नो चाहिँ हुन्छ कर थोरै थोरै कर लाएर करको दायरामा धेरै समाट्नुपर्छ भनेर समेट्नुपर्छ भनेर त्यसरी चाहिँ अगाडि बढिरहेका छौँ। त्यस्तै अर्को एकदमै साना साना टुक्रे योजनाहरू छन्। हेर्नुहोस्, एकदमै साना साना टुक्रे योजनाले गर्दा त्यो चाहिँ कामको प्रोसेस एकदम 1 लाख 2-1.5 लाखको कामको लागि पनि एकदम प्रक्रिया चाहिँ पालना गर्नैपर्छ। त्यसले गर्दा त्यो देख्ने रिजल्ट चाहिँ एकदम त्यो नदेख्ने अवस्था पनि छ। ठुला आयोजनाहरू पनि छन्, साना साना टुक्रे योजनाहरू पनि चाहिँ त्यसका टुक्रे योजना गर्नुपर्छ। र यसलाई चाहिँ अर्को चाहिँ ठुलो चुनौती भनेको चाहिँ अहिले हेर्नुहोस् कर्मचारीको चाहिँ रिटेन्सनको चुनौती छ। हेर्नुहोस्, त्यहाँ आएपछि हाम्रो नाङ्लेबारे पटाव भन्ने ठाउँसम्म जानुपर्छ। अहिले सुरुमै अब लोकसेवा पास गरेर आउनु भएको छ, मलाई यहाँ नपारिदिनुहोस्, म चाहिँ यहाँ जान सक्दिनँ भन्ने किसिमका गर्ने, अनि त्यहाँ चाहिँ रिटेन्सन नहुने, त्यहाँ चाहिँ किनभने यहाँ टाढा काठमाडौँबाट अलिकति त्यो डिस्टेन्सको हिसाबमा त टाढा होइन, तर अहिले जुन बाटोघाटोले गर्दा अलिक टाढा त्यो खालको छ, अनि त्यो चाहिँ कर्मचारी रिटेन्सन नहुने र त्यस्ता खालको कर्मचारी नआउने अवस्था छ। अब कर्मचारी समायोजनपछि पक्कै पनि यो समाधान हुन्छ र एउटा शङ्खरापुर नगरपालिकाले आफ्नो चाहिँ तोकिएको आफ्नो चाहिँ पर्याप्त जनशक्ति प्राप्त गर्नेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा अब मैले यहाँलाई सोध्न छुटाएका र यहाँले केही भन्नै पर्ने कुराहरू छ भने छोटकरीमा मात्रै राखिदिनुहोस् न।
अब हामीले शङ्खरापुर नगरपालिकाले केही केही नवीनतम कार्यहरू चाहिँ गरेका पनि जस्तो लाग्छ मलाई। जस्तो हामीले त्यहाँ चाहिँ एउटा फोहोर मैला व्यवस्थापन PPP मोडेलमा गएका छौँ। त्यहाँ अहिले जुन फोहोर मैला व्यवस्थापन छ, ब्लू वेस्ट टु भ्यालु भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीसँग सहकार्य गरेर हामीले नगरको फोहोर व्यवस्थापन गरेका छौँ। त्यस नगरपालिकाको दीर्घकालीन सोच निर्माण गरेका छौँ होइन। त्यसपछि अर्को साँखु सम्पदा बस्ती, एउटा सम्पदा बस्ती, ऐतिहासिक सम्पदा बस्ती हो। त्यो सम्पदा बस्तीको धरोहरको संरक्षण गर्नका लागि त्यो ऐतिहासिक पुरा तरिकाले चाहिँ घर बनायो भने उसले चाहिँ 1 लाख रुपियाँ नगरले प्रोत्साहन दिने त्यस्ता खालको कार्यक्रम अगाडि बढाएका छौँ। त्यस्तै नगर प्रोफाइल र बेस म्याप निर्माण गर्ने जस्ता कार्य चाहिँ अगाडि बढाएका छौँ। यस्तै यस्तै कार्यहरूले गर्दा पक्कै पनि शङ्खरापुर नगरपालिकालाई भोलिका दिनमा एउटा राम्रो र समृद्ध नगरपालिकाको रूपमा विकास गर्न सकिन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हुन्छ, यहाँको अमूल्य समय र विचार हामीसँग राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि यहाँ जुन खालको एउटा शङ्खरापुर नगरपालिका विगत 18 महिनादेखि जुन कार्य रहेपछि यहाँले जुन खालको एउटा चाहिँ नगरपालिकामा भएका गतिविधि र नगरपालिकाका चाहिँ योजना के छन्, नीति के छन् भन्ने कुरा एउटा चाहिँ आम मानिसमा जुन खालको एउटा मिडियामा प्रस्तुत गर्ने जुन एउटा अवसर दिनुभयो, त्यो मौका दिनुभयो, त्यसको लागि टिभी टुडे टेलिभिजनलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकबिन, हामी कुराकानी गर्दै थियौँ शङ्खरापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद सिमखडाज्यूसँग। आज हामीले उहाँसँग शङ्खरापुर नगरपालिकाको विभिन्न सांस्कृतिक, धार्मिक, कृषि, सडक पूर्वाधार लगायत विभिन्न विषयमा कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।